नमस्कार। कान्तिपुर समाचारमा आज दिनभर सिंहदरबारमै बसेर मन्त्री तथा सचिवहरूका कामको अनुगमन गर्ने वचन दिएका प्रधानमन्त्री दाहालले 4 दिनसम्म के के गरे? संसद बैठक आह्वानमा ढिलाइ भए अध्यादेशबाट भए पनि कानून बनाएर समस्या समाधान गर्ने कानून मन्त्रीको भनाई। यो सँगै देश संकटमा पर्यो भन्ने कंग्रेस सभापति देउवाले आफ्नो पछिल्लो कार्यकालको 2 वर्ष कसरी बिताए, यस सम्बन्धी समाचार हामीसँग हुनेछ। कोरियाको रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा परीक्षामा यस पटक 1,43,000 भन्दा बढीको आवेदन। सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण प्रक्रिया अझै सहज र व्यवस्थित हुन नसकेको सामग्री पनि हामीसँग छ। देश बाहिरको प्रसंगमा इजरायली कारवाहीले गाजामा मानवीय सहायता सामग्री आपूर्तिमा अवरोध र खेलकुदमा नेपाल प्रो क्लब च्याम्पियनसिपमा पर्सा क्लब 11 को लगातार दोस्रो जित।
सुरु गरौँ आजका मुख्य समाचार। जाजरकोट भूकम्प प्रभावित दुई स्थानीय तहमा अझै वितरण भएन अस्थायी आवासको अनुदान। जिम्मेवार कर्मचारी गोष्ठीमै व्यस्त, पुसको चिसोमा पनि पालमुनिकै बास। सुन तस्करी प्रकरणमा उम्किएकामाथि पुनः अनुसन्धान गर्ने छानबिन आयोगको तयारी। मोबाइल परीक्षणका लागि विशेषज्ञ माग, 3 महिना समय थप्न गृह मन्त्रालयमा पत्राचार। विद्युत् प्राधिकरणले लाइन काट्न थालेपछि उद्योगी व्यवसायीको आपत्ति। प्रधानमन्त्रीलाई भेटेर कुरा राख्ने, लोडसेडिङ हटेपछिको डेडिकेटेड र ट्रंक लाइनको महसुल नतिर्ने अडान। गाजामा जारी इजरायली कारबाहीले मानवीय सहायता सामग्री आपूर्तिमा अवरोध पुगेको भन्दै राष्ट्रसंघको चिन्ता। व्यावसायिक प्रतिबन्ध पनि फुकुवा गर्न इजरायललाई आग्रह। र नेपाल सुपर लिगको शीर्ष 4 समीकरण पूरा। ललितपुरलाई पराजित गर्दै काठमाडौँ रेजर्स प्लेअफमा झापा बाहिरियो। सरकारले जाजरकोट भूकम्प प्रभावितका लागि अस्थायी आवास बनाउन पहिलो किस्ता बापतको रकम निकासा गरिसके पनि दुई पालिकाले भने अझै पीडितलाई वितरण गरेका छैनन्। जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटले जिल्लाका 7वटै स्थानीय तहमा रकम पठाए पनि नलगाड नगरपालिका र जुनी चाँदे गाउँपालिकाले वितरण नगरेका हुन्। नलगाडमा मात्रै 8097 लाभग्राही छन्, जसमा अहिलेसम्म पहिलो किस्ताका लागि 8022 जनाले सम्झौता गरेका छन्। त्यस्तै जुनी चाँदेमा 2563 लाभग्राही भएकोमा हालसम्म कसैले पनि सम्झौता गरेका छैनन्। पालिकाका जनप्रतिनिधि, प्रमुख प्रशासकीय अधिकृत र जिम्मेवार कर्मचारी विभिन्न सङ्घ संस्थाले आयोजना गरेका छलफल तथा गोष्ठीमा सहभागी जिल्ला बाहिर गएका कारण लाभग्राहीले पहिलो किस्ता बापतको रकम नपाएका हुन्।
जनप्रतिनिधिहरूलाई पनि मेरो आग्रह के हो त भन्दा यहाँहरूलाई हामीले सुरुदेखि नै जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट पनि अहिले तत्काल स्वास्थ्य कर्मीहरू र कर्मचारीहरू चाहिँ बिदा नछोड्नु होला भनेर निर्णय गरेका छ। त्यो निर्णयलाई नै अठेरी गरेर अब कर्मचारी पनि विभिन्न कार्यक्रममा बाहिर पठाउने र त्यसले गर्दा त प्रथम किस्ता वितरणमा त ढिलाइ हुन्छ।
जिल्ला विपद व्यवस्थापन समितिले 6199 लाभग्राहीका लागि 15,49,75,000 रुपैयाँ सम्बन्धित स्थानीय तहको खातामा पठाएको छ। हालसम्म जाजरकोटमा 5203 अस्थायी आवास बनेका छन्, जसमध्ये नलगाड नगरपालिकामा 3237, बारेकोट गाउँपालिकामा 1631, भेरी नगरपालिकामा 150, कुसे गाउँपालिकामा 108 र शिवालय गाउँपालिकामा 77वटा निर्माण भएका छन्। छेडाघाट नगरपालिका र जुनी चाँदे गाउँपालिकामा हालसम्म कति पनि अस्थायी आवास बनाइएको छैन। जिल्लाभर 35,140 लाभग्राही भएकोमा हालसम्म पहिलो किस्ताका लागि 15,309 जनाले मात्र सम्झौता गरेका छन्। जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर गत कार्तिक 17 गते मध्यराती 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। समयमै अस्थायी आवास बन्न नसक्दा भूकम्पमा घरबास गुमाएकाहरू कठ्याङ्ग्रिदो जाडोमा पालमा बस्न बाध्य छन्। सुन तस्करी सम्बन्धी छानबिन गर्न बनेको आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान दायराबाट छुटेकाहरूमाथि छुट्टै अनुसन्धान गर्ने भएको छ। तस्करी प्रकरणमा जोडिएर पनि केही उच्च पदस्थहरू उम्किएको आयोगको आशंका छ।
गत साउनमा विमानस्थलबाट बाहिरिएको 60 किलो र विद्युतीय चुरोटबाट भएको सुन तस्करीमाथि सीआईबीले अनुसन्धान गरेको थियो। त्यतिबेला पक्राउ परेर पूर्वपक्षका लागि थुनामा रहेकाहरूसहित 31 जनासँग आयोगले बयान लिइसकेको छ। 9 चिनिया नागरिक सहितसँगको गरेको बयानले सीआईबीको अनुसन्धानबाट उम्किएकाहरू पनि शङ्काको घेरामा रहेको आयोग स्रोतले बताएको छ। सीआईबीको अनुसन्धानका क्रममा शङ्काको घेरामा रहेर पनि मुद्दा नचलाइएका केही उच्च पदाधिकारीसँग पनि आयोगले थप बयान लिने तयारी गरेको छ। त्यसका लागि प्रहरीले निकालेको कल डिटेल र मोबाइलको परीक्षणमाथि थप छानबिन गर्ने आयोगको तयारी हो। त्यसका लागि 4 जना विज्ञ टोली आयोगले मागेको छ। प्रहरीकै विधि विज्ञान प्रयोगशालाका नायब उपरीक्षक सहित अन्य प्राविधिक माग गरेको आयोगका एक सदस्यले जानकारी दिए। सुन तस्करीको मुख्य नायिका मध्येका एक चिनिया मूलका बेल्जियम नागरिक दावासँग केही राजनैतिक नेतृत्व र प्रहरीकै उच्च पदाधिकारीको सम्पर्क देखिएको थियो, तर सीआईबीले उनीहरूको संलग्नता नदेखिएको भन्दै मुद्दा चलाएन। दावासँग सम्पर्कमा देखिएका व्यक्तिको मोबाइलको कल डिटेल र परीक्षणको सही विश्लेषण भए नभएको बारे आयोग आफैले अध्ययन गर्न लागेको हो। अध्ययनका क्रममा केही व्यक्तिलाई पक्राउ गर्न सकिनेतर्फ छलफल हुने आयोग स्रोतको दावी छ। नेपाल भारत सीमा क्षेत्रको अनुगमन गरेर फर्केपछि बस्ने आयोगको बैठकले अनुसन्धानबारे थप निर्णय गर्ने जनाएको छ। सरकारले गत असोजमा उच्च अदालतका पूर्व न्यायाधीश डिलीराज आचार्यको नेतृत्वमा गठन गरेको आयोगको समय पुस 15 गते सकिँदैछ। तर यसअघि 60 किलो र विद्युतीय चुरोटमा भएको 9 किलो सुन तस्करीमा जोडिएर पक्राउ परेकाहरूको मात्रै बयान सकिएकाले आयोगले थप 3 महिनाको समय माग्दै गृह मन्त्रालयमा पत्राचार गरिसकेको छ। त्यसो त 33 किलो सुन तस्करी प्रकरणबारे तत्कालीन सरकारले 2075 सालमा सहसचिव ईश्वर पौडेलको नेतृत्वमा गठन गरेको छानबिन समितिले बुझाएको प्रतिवेदन अहिलेसम्म गोप्य राखिएको छ। 200 भन्दा बढीको नाम रहेको भनिएको उक्त प्रतिवेदन पनि अहिलेको आयोगले मागेको छ। तर गृह मन्त्रालयले फेला नपरेको भन्दै प्रतिवेदन दिन मानेको छैन, जसले सुन तस्करी सम्बन्धी हुने छानबिनबाट आउने निष्कर्षलाई सरकार आफैले कार्यान्वयनमा लैजानबाट रोक्ने गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले एक वर्ष अघि जिम्मेवारी सम्हाल्दा मितव्ययी बन्ने र अनावश्यक कार्यक्रममा सहभागी नहुने घोषणा गरेका थिए। त्यसपछि पनि उनले बारम्बार यही कुरा दोहोऱ्याइरहे, तर व्यवहारमा भने ठिक उल्टो देखियो। बोली र व्यवहार नमिल्दा सरकारको समग्र प्रभावकारितामा नै प्रश्न उठेको छ। सरकारको काम कारबाहीप्रति प्रश्न उठ्न थालेपछि प्रधानमन्त्री दाहालले गत मंगलबार फेरि उही पुरानो कुरा दोहोऱ्याए। त्यसपछिका 4 दिन दाहालले के के गरे त?
आफ्नै मन्त्री र सरकारी कर्मचारीको काम कारबाहीप्रति असन्तुष्ट प्रधानमन्त्री दाहालले मंगलबार बसेको राज्य व्यवस्था समितिको बैठकमा पहिले आफैले कार्यशैली परिवर्तन गर्ने वचन दिए। काठमाडौँमा रहँदा बिहान 10 बजे नियमित सिंहदरबारमा हाजिर हुने, सिंहदरबारमा बसेर मन्त्रालयहरूको कामको समीक्षा गर्दै टार्गेट दिने र नियमित मूल्याङ्कन गर्ने बताए। सोही अनुसार बुधबार समयमै सिंहदरबार स्थित कार्यालय पुगेका उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको नयाँ हलमा सबै मन्त्री र सचिवहरूलाई बोलाएर ब्रिफिङ लिए। सोही दिन कृषि र भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको संयुक्त समीक्षा बैठकमा सहभागी भए। उनले त्यो बैठकमा पनि आफ्नो योजना दोहोर्याए।
मैले यो चाहिँ आफैबाट सुरु गरेको छु भन्ने बुझ्नु होला। म अरूलाई भनेर चाहिँ यसो गर्नुहोस् भनेर चाहिँ निर्देशन मात्रै जारी गर्ने भन्दा मैले आफैले अबदेखि म 10 बजे नै सिंहदरबार आउँछु, कम्तीमा 3-4 घन्टा सिंहदरबारमै बस्छु, कर्मचारीसँगै भिडिराख्छु, तपाईँहरूसँगै छलफल गरिराख्छु र समस्या के रहेछ भन्ने बुझ्ने पनि कोसिस गर्छु र निर्देशन पनि दिने कोसिस गर्छु।
बिहिबार प्रधानमन्त्री दाहालले सहरी विकास, वन, सञ्चार र ऊर्जा मन्त्री र सचिवहरूसँग संयुक्त छलफल गरे। बिहिबार साँझ विराटनगर पुगेका प्रधानमन्त्री दाहालले त्यहाँ पनि नतिजा आउने गरी आफूले काम थालेको र सबै मन्त्रालयको समीक्षा गरिरहेको बताए। शुक्रबार इनरुवा सब स्टेसनको उद्घाटनपछि दाहाल पार्टीको कार्यक्रममा सहभागी हुन मोरङको मिक्लाजुङ पुगे। सोही दिन मोरङ व्यापार सङ्घको कार्यक्रममा सहभागी भएर काठमाडौँ फर्केका दाहाल शनिबार बिहानै शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र अङ्ग प्रत्यारोपण केन्द्रले आयोजना गरेको कार्यक्रममा सहभागी भए। दिउँसो पार्टीका शिक्षक र पालिकाले आयोजना गरेको कार्यक्रममा सहभागी हुन सीतापाइला र बुढा नीलकण्ठ पुगे। सिंहदरबारमा बसेर कामको नतिजा दिने गरी लाग्ने बताएका प्रधानमन्त्रीका पछिल्ला 4 दिन मात्र हेर्ने हो भने अधिकांश समय सिंहदरबार बाहिरका औपचारिक कार्यक्रम र सम्बोधनमा बितेको छ।
प्रायजसो उद्घाटन, शिलान्यास, गोष्ठी यस्तै पार्टीका कार्यक्रमहरूमा अल्झिएर सरकारको प्रमुख तर सरकारकै निम्ति भनेर चाहिँ दिनको आधा घन्टा पनि काम नगर्ने प्रवृत्ति छ क्याबिनेट बैठक बस्ने बाहेक।
अब त्यसलाई हटाउन सक्नुभयो र म सरकारकै काम गर्छु र मलाई प्रधानमन्त्री सरकार सञ्चालन गर्न दिएको पद हो, यो जिम्मेवारी हो भन्ने सोच्यो मात्रै भने र त्यस अनुसार चल्यो भने मात्रै पनि सुधार हुन्छ।
प्रधानमन्त्रीको भनाइ र गराइको तादाम्यता फेरि भत्किएको छ। सरकारका काममाथि नै प्रश्न उठिरहँदा उनी आफैले बोलेको पनि पूरा गर्दैनन्। तर माओवादी केन्द्रका नेताहरू भने काम गर्ने प्रधानमन्त्रीको हुटुटी र मन्त्री तथा कर्मचारीहरूको गति नमिल्दा सोचेअनुसार काम हुन नसकेको भन्दै बचाउ गर्छन्।
हामीले जति गर्न सक्नु पर्थ्यो त्यति चाहिँ हामी गर्न नसकेको हो र त्यसैले हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ अब चाहिँ यो तपाईँको जुन अब भनौँ न हाम्रो नदेखिने किसिमको बाँकी कार्यकाल जुन गठबन्धनको अवधि छ त्यसमा चाहिँ अब सरकारले र खास गरी पार्टीले पनि सरकारलाई चाहिँ अलिकता सहयोग, संवाद, सहकार्य गरेर चाहिँ हामीले आम जनताको जुन अपेक्षा छ।
दाहालले सहजै आश्वासन दिन्छन् तर पूरा गर्दैनन् भन्ने आलोचकहरूको टिप्पणीलाई उनका पछिल्ला 4 दिनका गतिविधिले थप बल पुर्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने र अवतार राई, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्र संकटपूर्ण अवस्थामा रहेको बताएका छन्। पार्टीको बागमती प्रदेश अधिवेशनलाई आज सम्बोधन गर्दै सभापति देउवाले अहिलेको अवस्थामा सबै मिलेर काम गर्नुपर्ने बताए। समानुपातिक व्यवस्थामा कुनै पनि पार्टीको बहुमत आउने सम्भावना नरहने उल्लेख गर्दै उनले सबैको सहयोगले नेपाली कंग्रेस सबैभन्दा ठूलो पार्टी बन्न सफल भएको बताए। पार्टीलाई सुदृढ गर्दै तल्लो तहबाटै पूर्ण रूपमा प्रतिबद्ध गराई बलियो बनाउन लाग्नुपर्ने उनको भनाइ छ।
यो व्यवस्थामा कुनै पनि पार्टीको बहुमत आउने सम्भावना रहँदैन, तर सबै साथीहरूको सहयोग, त्याग, तपस्या र बलिदानले यो पार्टी सबभन्दा ठुलो पार्टी बन्न सफल भएको छ। तर यो पार्टीलाई अझ यसलाई सुदृढ गर्दै यसलाई चाहिँ नि ग्रासरुट लेभलदेखि नै यो पार्टीलाई पूर्ण रूपमा प्रतिबद्ध गराएर आफ्नो पार्टीलाई अझ बलियो बनाउनेतिर सबै साथीहरू लाग्नुहुनेछ।
कार्यक्रममा उपसभापति धनराज गुरुङले संसद बस्न ढिलो भए संघीय प्रहरी ऐन, संघीय कर्मचारी ऐन र शिक्षा विधेयक अध्यादेश मार्फत ल्याउने बताए। संसद बस्न ढिलाइ भए अध्यादेशबाट भए पनि महत्त्वपूर्ण विधेयकहरू अघि बढाउने गुरुङको भनाइ छ।
छिटै संसद बस्ने भयो भने त संसदबाटै यी विधेयकहरू पनि पारित गरेर ल्याउँला र कार्यान्वयन गराउँला। तर यदि संसद अलि ढिलो हुने भयो, 15-20 दिन अलि ढिलो हुने भयो भने अर्को बाटो पनि हामीले अवलम्बन गर्न सक्छौँ। कानुन लिएर आउने अर्को बाटो पनि हामी बाटोमा पनि जान सक्छौँ।
उपसभापति गुरुङले कंग्रेसको आनी बानी र व्यवहार सुदृढ गर्न आवश्यक रहेको पनि औल्याए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कार्यशैली परिवर्तन नगरेको भन्दै संस्थापन पक्षका नेताहरूले आलोचना गर्न थालेका छन्। 2 वर्ष अघि दोस्रो कार्यकालका लागि पार्टी सभापतिमा निर्वाचित देउवाले केन्द्रीय समितिलाई पूर्णता त दिएका छैनन् नै, केन्द्रीय समितिले तय गरेको कार्यतालिकाको समेत बेवास्ता गर्दै आएका छन्।
2078 सालमा भएको काङ्ग्रेसको 14औं महाधिवेशनबाट दोस्रो पटक सभापतिमा निर्वाचित शेरबहादुर देउवाको कार्यकाल आधा सकिएको छ, तर अझै कोषाध्यक्ष मनोनित गर्न सकेका छैनन्। पार्टीको कोषाध्यक्ष सभापतिले मनोनित गर्ने व्यवस्था काङ्ग्रेसको विधानमा छ। महाधिवेशन सकिएको 6 महिनाभित्र नीति अधिवेशन गर्ने भनिएको थियो। नीति अधिवेशनको सट्टा महासमिति बैठक बोलाउने भनिए पनि बारम्बार मिति परिवर्तन गरिएको छ। पार्टी विधान अनुसार चल्न नसकेको भन्दै केन्द्रीय समितिले सर्वसम्मत पारित गरेको वार्षिक कार्यतालिका समेत कार्यान्वयन नगर्दा देउवाको आलोचना बढेको छ।
एउटा मात्रै बुँदा पनि विधानभन्दा विपरीत भयो भने त प्रश्न गर्ने त स्थिति बन्यो नि त। त्यसैले त्यस्ता विधान सम्मत नभएका बुँदाहरू थुप्रै भए, सुधार्नुपर्ने, सच्याउनु पर्ने, कार्यान्वयन गर्नुपर्ने थुप्रै विषय अझै पनि बाँकी रह्यो।
सबै जिम्मेवार होलान् आफ्नो ठाउँमा, तर समग्रमा पार्टी सही ढङ्गले परिचालित हुन सकेन, पार्टीका संरचनाहरूले पूर्णता प्राप्त गर्न सकेनन्। अब यसमा जिम्मेवारी धेर थोर सबैले लिनु पर्ला, तर अब मूल जिम्मेवारी सबभन्दा बढी त सभापतिकै काँधमा आउँछ।
काङ्ग्रेसको विधानको व्यवस्था र कार्यतालिका नाम मात्रको भएको छ। यसको पूर्ण कार्यान्वयन गर्नुपर्ने दायित्व सभापतिकै हो, तर नेतृत्वले त्यसको वास्तै गरेको छैन। कार्यतालिका समेत अस्तव्यस्त छ।
मूल नेतृत्वलाई त 100% दोषी भइहाल्नुभयो हैन, यसमा त दुई मतै भएन। तर पार्टी नेतृत्व भन्नाले चाहिँ मूल नेतृत्व हो, पार्टी सभापति मात्रै पर्दैन। जस्तो पार्टीको हरेक निर्णय गर्दा पार्टीको पदाधिकारीहरू बसेर गरेका निर्णयहरू त कार्यान्वयन हुनु पर्यो नि त।
सभापति देउवाले पार्टीका विभाग, भातृ तथा शुभेच्छुक संस्था विधान अनुसार गठन गरेका छैनन्। तदर्थको भरमा भातृ संस्था चलाउँदा सङ्गठन बलियो बन्न सकेको छैन। पदाधिकारी कार्य सम्पादन र केन्द्रीय समितिमा प्रचण्ड बहुमत रहेका देउवाले सबै निर्णय आफू अनुकूल गराउँदै आएका छन्। प्रतिस्पर्धीलाई उचित स्थान नदिएको र फरक विचार समूहलाई बेवास्ता गरेको आरोप पनि देउवामाथि लाग्ने गरेको छ। पार्टीलाई विधि र विधान अनुसार चलाउन नसक्दा संसदको पहिलो दल काङ्ग्रेस नेतृत्व कार्यकर्तामाझ पनि आलोचित हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
देशभरका कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनले स्थापनाको 68औं दिवस मनाउँदै गर्दा न्यायपालिका भित्रका विकृति, विसङ्गति तथा भ्रष्टाचारका विषयलाई फेरि दोहोर्याएको छ। न्यायपालिका सुधार भन्दै अघिल्लो वर्ष 109 दिन लामो आन्दोलन गरेको बारले अहिले पनि तिनै कुरा उठाइरहेको हो। आखिर किन नेपाल बारले सधैँ एउटै विषयलाई बारम्बार उठाइरहेको छ त?
नेपाल बार एसोसिएसनले न्यायमा सहज पहुँच, छिटो छरितो न्याय सम्पादन, भ्रष्टाचार नियन्त्रणका कुरा उठाउन थालेको सुरुवातदेखि नै हो। न्यायपालिकाको नेतृत्वले पनि यिनै कुरा वर्षेनी दोहोर्याउँदै आएको छ, तर कहिल्यै सुधार भएको छैन। अहिले सर्वोच्च अदालतमा मात्रै 28,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। सुरुवाती अदालत अर्थात् जिल्ला अदालतहरूमा 1,20,000 मुद्दा फैसलाको प्रतीक्षामा छन्। त्यति मात्र होइन, कैयौँ मुद्दा त 10 वर्षभन्दा पुराना छन्, तर फैसलाको गति सुस्त छ। न्याय पाउन वर्षौं लाग्ने स्थिति छ। यस्तो अवस्था अन्त गर्न भन्दै गत वर्ष नेपाल बारले लामो आन्दोलन मात्रै गरेन, बेन्च नै बहिष्कार गर्यो। तर परिस्थितिमा खासै ठूलो फेरबदल नहुँदा अहिले पनि बारले यिनै विषय उठाइरहेको छ।
5 ठाउँमा एकसाथ सुधार हुन जरुरी छ। अनुसन्धान पद्धति ठिक हुनुपर्दछ, प्रहरीबाट जुन अनुसन्धान हुन्छ। त्यस्तै गरी अभियोजन ठिक हुनुपर्दछ। अभियोजन ठिक हुँदाखेरि सम्पूर्ण रूपमा सरकारी वकिलहरूले गर्ने क्रियाकलाप पनि ठिक हुनुपर्दछ भन्ने हामीलाई लाग्दछ। प्राइभेट लयरहरूको कन्सर्न पनि ठिक हुनुपर्दछ, प्राइभेट लयरले कसरी काम गर्दछन् भन्ने कुरा पनि ठिक हुनुपर्दछ। त्यसै गरी अदालतको फाँट, तलदेखि माथिसम्मको अदालतको फाँट ठिक हुनुपर्दछ भने न्यायाधीशहरू ठिक हुनुपर्दछ। यसरी 5 ठाउँ एकसाथ करेक्सन भयो भने मात्रै बल्ल न्यायालय सुधार हुन्छ।
हिजो जसरी न्याय किनबेच हुन्थ्यो भन्ने थियो, अहिले चाहिँ हामी त्यसमा केही सुधारात्मक अवस्थामा आइपुगेका छौँ। हिजोको जस्तो न्यायालयभित्रको करप्सनको विषय केही हदमा घटेको छ। न्यायपालिकाको जनआस्था बढाउने क्रममा चाहिँ हामीले हिजोका दिनभन्दा केही हदमा अगाडि बढाउन सफल भएका छौँ।
त्यसो त न्यायाधीश नियुक्तिदेखि मुद्दाको सुनवाईसम्मै समस्या छ। कानुन व्यवसायीले पेशी स्थगित गराउने, न्यायाधीशहरू गम्भीर प्रकृतिका मुद्दा हेर्नबाट पन्छिने प्रवृत्ति पनि अदालतमा देखिने गरेको छ। त्यति मात्र नभएर लागतका हिसाबले पनि आम नागरिकलाई न्यायको पहुँचमा पुग्न समस्या छ।
न्यायको पहुँचको लागि अदालतबाट वैतनिक कानुन व्यवसायको व्यवस्था नेपाल बारबाट हामीले यो निःशुल्क कानुन सहायता छ होइन, अनि फेरि स्वैच्छिक निःशुल्कको व्यवस्था पनि छ। भन्दाखेरि यी निःशुल्क कानुनी व्यवस्थाहरू, वैतनिक कानुन व्यवस्थाहरू जो छ त्यो कानुन व्यवसायीहरूको व्यवस्थाले गर्दाको चाहिँ नि हामीले सबै आम जनतामा यो पनि छ भन्ने एउटा जानकारी पनि गराउनुपर्छ, जसले गर्दाखेरि त्यो न्याय लिनलाई जुन पहुँच नभएका जनताको लागि पनि यहाँनिर छ है, हाम्रो पनि यहाँ पहुँच हुने ठाउँ छ भन्ने कुरा चाहिँ जानकारी हुन्छ।
पुनरावेदनका लागि काठमाडौँमा आउँदाखेरि काठमाडौँका कानुन व्यवसायीको जुन एउटा फिसको कुरा छ, त्यसपछि म्यानेजका कुराहरू छन् र पटक पटक आउँदाखेरि पनि अब उसले चाहिँ म त्यहीँबाट पनि कानुन व्यवसाय ल्याएँ भने यहाँ मुद्दा स्थगित भइदिन्छ। अनि जो कानुन व्यवसायीलाई उसले ल्याउँछ बिचरा, उसको खर्च पनि जाने भयो, समय जाने भयो र उसले चाहिँ के छ भने जुन आफ्नो एउटा न्यूनतम खर्चमा उसले न्याय पाउने भनेर जुन अदालतमा प्रवेश गरेको हुन्छ नि, त्योभन्दा ऊ धेरै चाहिँ अगाडि बढ्न सक्ने, उसलाई चाहिँ धेरै क्षति हुन सक्ने अवस्थाहरू छन्।
अदालत भित्रैबाट भएका अध्ययनले पनि न्यायमा बिचौलियाको प्रभाव देखिने गरेको औँल्याएका छन्। तर न्यायिक नेतृत्वले यसमा ध्यान दिएको छैन भने नेपाल बारले समेत यसलाई गम्भीर रूपमा लिएको देखिँदैन।
हाम्रा कार्यविधि र नियम कानुनहरू अस्पष्ट भएको कारणले, प्रमाण बुझ्नुपर्ने कारणले, कार्यकारीले समयमै प्रमाण नपुर्याइदिने कारणले अनि फैसलाको कार्यान्वयन सहज रूपमा गर्ने जिम्मेवारी कार्यकारिणीको, कार्यकारिणीले फैसलाको कार्यान्वयन समयमै नगरिदिएको कारणले न्यायमा पहुँच र न्यायमा कम भयो र न्याय महँगो भयो भन्ने गुनासो छ। यसका लागि स्पष्ट नीतिगत र कानुनी व्यवस्थामा सुधार गर्नुपर्ने देखिन्छ।
आम नागरिकले न्यायमा सहज पहुँच खोजिरहेका छन्। जनतालाई न्यायको अनुभूति दिलाउन पनि अदालत र बारले आफूमाथि उठेको प्रश्नको निरूपणमा सामूहिक पहल गर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पोखरामा मकैको खोया प्रहार भएको छ। पोखराको अमरसिंह चौरमा पार्टीले गरेको सभालाई सम्बोधन गरिरहेका लामिछानेमाथि एक युवकले खोया प्रहार गरेका हुन्। पोडियममा बोलिरहेका लामिछानेलाई लक्षित गरी हानिएको खोया केही परबाट गएको थियो। रासोपाका कार्यकर्ताले खोया हान्ने युवकलाई कुटपिट गरेका थिए। खोया प्रहार गरेको आरोपमा प्रहरीले लमजुङका 28 वर्षीय सन्तोष राणा भाटलाई पक्राउ गरेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण प्रक्रिया अझै पूर्ण रूपमा सहज र व्यवस्थित हुन सकिरहेको छैन। युवाहरू विदेशिने क्रम बढ्दा आवेदकको संख्या पनि घटिरहेको छ। तर सरकार भने यातायात कार्यालय धमाधम थप्नतिर लागेको छ। विज्ञहरूले कार्यालय थप्नुभन्दा भएकै कार्यालयको सेवा सुधारमा ध्यान दिनुपर्ने बताएका छन्।
भक्तपुरको राधे राधे स्थित यातायात कार्यालयमा दैनिक 700 भन्दा बढीलाई प्रयोगात्मक परीक्षण गराउन सक्ने क्षमता छ, तर सेवाग्राही भने 60% को हाराहारीमा मात्र आउने गरेका छन्। अघिल्लो वर्षसम्म आवेदन दिएको महिनौपछि पालो आउने गरेकोमा अहिले फारम भरेको भोलिपल्टै बायोमेट्रिक गर्ने गरी सुविधा अझ सहज बनाइएको छ, तर आवेदन दिनेको सङ्ख्या भने घटेको छ।
हाम्रो यस कार्यालयमा लाइसेन्सको लगभग 700 कोटा छ। 700 कोटामध्ये 400 को हाराहारीमा सेवाग्राहीहरू आइरहेछन्। पुरै कोटा पनि फुलफिल भएको छैन। पहिलाको तुलनामा कम्पेरिजनले अहिले चाहिँ सेवाग्राहीको चाप घटेको छ।
सेवा प्रवाहमा केही सुधार आएको देखे पनि काठमाडौँ उपत्यकाका अधिकांश यातायात कार्यालयले अझै प्रभावकारी सेवा दिन सकेका छैनन्। भएका कार्यालयलाई सुदृढ र व्यवस्थित गर्नुको साथै बागमती प्रदेश सरकारले भने नयाँ कार्यालय विस्तार र सेवा थपमा लागेको छ। बागमती सरकारले काभ्रे लगायतका केही स्थानमा सवारी चालक अनुमति पत्र वितरण सहितको नयाँ कार्यालय स्थापना र अन्य ठाउँमा अन्य सेवा थप्ने निर्णय नै गरिसकेको छ। साथै काठमाडौँको कोटेश्वर र बालाजुबाट समेत सेवा उपलब्ध गराउने निर्णय गरेको छ।
यो चापलाई चाहिँ अलिकति कम गर्ने हिसाबले यो पूर्वी भेगमा चाहिँ उपत्यकाभन्दा पूर्वपट्टिकाबाट आउने सेवाग्राहीको सेवालाई चाहिँ काभ्रे जिल्लामा नै दिन सकियोस् र त्यसले गर्दा उपत्यकाको चापलाई कम गर्न सकियोस् भनेर अहिले थप प्रस्तावित कार्यालय चाहिँ काभ्रे जिल्लामा चाहिँ प्रस्ताव गरिएको छ।
नयाँ कार्यालय थप्नुभन्दा भएकै कार्यालयलाई व्यवस्थित र सेवालाई छिटो छरितो बनाउनु पर्ने विज्ञ र सेवाग्राहीको बुझाइ छ।
कामै राम्रोसँग भएको छैन, पुगेन भने कामै राम्रोसँग गर्न सकेको छैन, म त्यो भन्छु। सिस्टमै राम्रोसँग डेभलपै भएको छैन, राम्रो के गर्ने भन्ने कुरै कसैलाई थाहा छैन। अनि कार्यालय थपेर मात्र प्रब्लम सल्भ हुँदैन, त्यो अर्को आर्थिक भार पर्ला, अर्को होला, त्यो अर्को पार्ट छ। तर हाम्रो यातायात क्षेत्रमा साँच्चै के गर्ने भन्ने कुरा राम्रोसँग धेरै छलफलमा आउनुपर्ने कुरा छ, मैले त्यति मात्र भन्न खोजेँ।
यहाँ भएका पुरानो चाहिँ अड्डा अदालतहरू चाहिँ साँघुरो छ, कुनै पनि जनताले आफ्नो राहत पाएका छन्, सेवा सुविधा पाएका छन्। यो नयाँ खोल्नु भनेको चाहिँ अहिले चाहिँ के अरे चाहिँ कमिसनको लागि त्यो दौडधुप हो र भएको पुरानो चाहिँ जुन छन् यो के अरे लाई व्यवस्थित गर्नुपर्छ।
एउटा नयाँ कार्यालय स्थापना गरी सञ्चालनमा ल्याउन वर्षमा कम्तीमा 35 कर्मचारी चाहिन्छ भन्ने 4 करोडको हाराहारीमा बजेट आवश्यक पर्ने बताइन्छ। यस्तो अवस्थामा सरकारको व्ययभार बढाउनुको साथै भएकै कार्यालयको सेवालाई व्यवस्थित बनाउनु पर्नेमा सरकारवालाको जोड छ। कान्तिपुर समाचारका लागि मकवानपुरबाट बालकृष्ण अधिकारी र क्यामेरामा राजेन्द्र महर्जन र रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब शनिबारको स्वास्थ्य सल्लाह। तपाईलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने जस्ता समस्या छ भने त्यो नसा च्यापिएका कारण पनि हुन सक्छ। शरीरको कुनै भागको नसा च्यापिएमा त्यसले कस्ता कस्ता समस्या ल्याउँछ अनि नसा च्यापिएको कसरी थाहा पाउने, यसबारेमा वीर अस्पतालका न्युरो सर्जन डाक्टर राजीव झासँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्।
नसा भनेको त एउटा वृक्ष जस्तो हो। त्यो माथि टाउकोदेखि सुरु भएर यो चाहिँ हाम्रो हात गोडाको नसा के अरे नङसम्म पनि सबै नसाले नै कन्ट्रोल गरेको हुन्छ। अहिले चाहिँ संसारमा हेर्ने हो भनेदेखि मान्छेको जुन मृत्यु भइरहेछ तेस्रो प्रमुख कारक चाहिँ नसा सम्बन्धी र स्पेसली स्ट्रोक भन्छौँ हामी। ब्रेन हेमरेज भएको हुने या रगत लैजाने जुन नसा हुन्छ तिनीहरू ब्लक भएर हुन्छ। यो तेस्रो नम्बरमा परिरहेछ अहिले। र प्रक्षेपण हाम्रो प्रोग्नोसिस के छ भनेदेखि आउँदो 6-8 वर्षमा यो चाहिँ प्रमुख कारण हुनसक्छ।
यो नसाको समस्या चाहिँ के कारणले देखिन्छ मुख्य गरी?
नसाको समस्या देखिने कारण चाहिँ प्रमुख कारण चाहिँ यो च्यापेर हुन्छ र च्यापिने कारण चाहिँ हाम्रो बस्ने, हाम्रो उठ्ने, हाम्रो सुत्ने जुन तरिका छ यसले गर्दाखेरि नै समस्याहरू देखिन्छ यदि मिलेन भनेदेखि। जस्तै कि हामी लामो समयसम्म एउटै कुर्सीमा बस्यौँ, हामीले यादै गरेनौँ, बिचमा उठिनौँ, हामीले हात खुट्टा ढाडलाई तन्काएनौँ भनेदेखि त्यो नसा दबिन्छ अनि त्यसले गर्दा त्यो तुरन्त त दुखाइ मात्र हुन्छ। त्यही समयमा भनौँ न त्यही नै पोजिसनमा तपाईँले भोलि पनि पर्सि पनि गर्दै जानुभयो भनेदेखि त्यो चाहिँ पर्मानेन्ट नसा च्यापिएर गएको हुन्छ। त्यस्तै अरू समस्याहरू चाहिँ नसाको इन्फेक्सनहरू भयो भनेदेखि, नसाको ट्युमरहरू भयो भनेदेखि, कहिले नसामा चोट लागेको छ भनेदेखि, साँच्चै जन्मजातै हुने वंशानुगत रोगहरूले गर्दाखेरि पनि नसाको समस्याहरू हुन्छ।
कोही पनि व्यक्तिले चाहिँ मलाई नसाको समस्या हुँदैछ भनेर चाहिँ कसरी थाहा पाउने, पहिचान गर्ने के आधार छ यसको?
बेहोसीपनहरू आउने जस्तो, रिङ्गटा लाग्नेहरूदेखि लिएर बिर्सने समस्याहरू या टाउको दुखाइ। टाउको दुखाइ त सबलाई हुन्छ, तर एक दिन दुई दिन दुख्छ त्यसपछि ठिक हुन्छ। तर टाउको दुखाइ त्यो चाहिँ दिनहुँ बढ्दै गइरहेको छ। टाउको दुखाइ सँगसँगै यदि उल्टी पनि हुन थाल्यो, बेहोस हुन थाल्यो, छारे रोग जस्तो समस्याहरू देखिन थाल्यो भनेदेखि दिमागभित्र चाहिँ पक्कै पनि केही समस्या भएको हुनुपर्छ। त्यस्तै हातहरू झमझमाउन थाल्ने, हात निदाउन थाल्ने या हात खुट्टा भनौँ दुवै कुनै पार्टहरू कमजोर हुँदै गयो भनेदेखि सम्झिनुपर्छ कि यो चाहिँ नसाको समस्याहरू।
कोही पनि व्यक्तिले चाहिँ आफूलाई जस्तो टाउको दुखाइ अथवा घाँटी मेरुदण्ड दुखाइहरू यदि भयो भने चाहिँ कस्तो अवस्थामा चाहिँ नसाको समस्या हो भनेर अस्पताल आउने र कस्तो अवस्थामा चाहिँ घरमै एक दुई दिन हेरेर पनि बस्न सक्छन्?
टाउको दुखाइ भयो होइन, एक दुई दिनमा हेर्ने त्यो टाउको दुखाइ मात्र हो, त्यसले खासै तपाईँको भनौँ न सुत्नै पर्ने अवस्था ल्याएको छैन, या त्यो टाउको दुखाइ सँगसँगै उल्टीहरू भएको छैन, बेहोस जस्तो भएको छैन, या ढाड दुखाइ त्यो एक दिन दुई दिनमा आफै गएको छ भने यसको लागि अस्पताल आउनु पर्दैन। तर यही समस्या टाउको दुखाइ सँगसँगै बढ्दै जाने, सँगसँगै उल्टीहरू हुने, बेहोस हुने जस्तो लक्षणहरू हो भनेदेखि हस्पिटल जानै पर्यो। त्यस्तै ढाड दुखाइ सँगै या भनौँ न घाँटीको दुखाइ सँगसँगै हातहरू गोडाहरू झमझमाउन थाल्यो अरे भनेदेखि चाहिँ अस्पताल पुगिहाल्नुपर्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ढुकुटीमा पैसा भए पनि सरकारले विकासका काममा किन खर्च गर्न नसकेको होला? ए सरकारी अक्षमता, बी समन्वयमा समस्या र सी प्रक्रियागत जटिलता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी अक्षमतामा 68%, बी समन्वयमा समस्यामा 8% र सी प्रक्रियागत जटिलतामा 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
भूकम्प गएको 2 महिना पुग्न लाग्दा पनि अस्थायी आवास बनाउन दिने भनिएको अनुदान पीडितले नपाउनुलाई के भन्ने? ए फितलो सरकारी संयन्त्र, बी जनप्रतिनिधिको गैर जिम्मेवारी र सी प्रक्रियागत ढिलाइ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हिमाल टाढेबाट हेरेको राम्रो, यो भनाई पुरानो हो, तर पछिल्ला वर्ष हिमाललाई नजिकबाट नियाल्नेहरूको संख्या धेरै हुन थालेको छ। नेपालीको तुलनामा हिमाल हेर्न विदेशीहरू धेरै आउने गरेका छन्।
8586 मिटर उचाइको विश्वको तेस्रो अग्लो हिमाल रहेको कञ्चनजङ्घा क्षेत्रमा 7000 मिटर माथिका 11 हिमाल छन्। ससाना हिमालको संख्या अनगिन्ती छ। यिनै हिमालको दृश्यावलोकन गर्न र सुन्दरतामा रमाउन आउनेहरू फर्किएका छन्। यी क्षेत्र अब फागुन चैत महिनापछि मात्रै फेरि भरिन थाल्छन्।
यसपालि धेरै नै चल्यो नि, राम्रै चल्यो यसपालि। नेपाली पनि उत्तिकै आयो।
हिमालमा पैदलै जाने र यातायातका साधन प्रयोग गर्नेको संख्या फरक फरक हुन्छ। ताप्चुङमा भने कञ्चनजङ्घा क्षेत्रमा पदयात्राको विकल्प छैन। यही यात्रामा रमाउनेहरू बेस क्याम्पसम्म पुग्छन् र फर्कन्छन्। हिमालको अलावा हिमाली क्षेत्रको जनजीवन, नदी, झरना, पोखरी नजिकबाट नियाल्ने गरेका छन्। यात्राको क्रममा कतिपयले सन्तुष्टि जनाउँछन् भने गुनासो गर्नेहरू पनि नभेटिने होइनन्।
डेन्जर बाटो भयो, त्यसलाई अलिकति बनाइदियो भने र बाटोहरूमा डस्टबिनहरू राखेर चाहिँ त्यसलाई अलिकति कसरी फोहोरलाई व्यवस्थित गर्न सकिन्छ र त्यसलाई अब कसरी म्यानेजमेन्ट गर्न सकिन्छ होइन। अब तपाईँको होटलको फोहोर पनि लिएर गएर खोलाको तिरमा हिमालमा फालेको देख्दाखेरि चाहिँ अलिकति नमजा नमजा लागेको। त्यसलाई कसरी अब जस्तै हाम्रो पोर्टर भाइहरू पनि अब त्यो हिमाल त जान्छन् होइन, तर उनीहरूलाई पनि त्यो फोहोर खाएर फाल्ने बानी राख्ने बानी छैन नि त। अलिकति एजुकेसनल प्रोग्रामहरू केही ल्याउन सक्यो भने, यिनीहरूलाई अलिकति केही म्यानेजमेन्ट गर्न सक्यो भने चाहिँ बेस्ट।
घरमा बस्ने वा आफै टेन्ट र सहयोगी ल्याएर बस्ने आफ्नो रोजाइका पर्यटक कञ्चनजङ्घा क्षेत्रमा भेटिन्छन्। उनीहरूको सहयोगका लागि स्थानीयले होटलदेखि होमस्टेसम्म चलाएका छन्।
प्रत्येक टुरिस्टलाई चाहिँ नछुटाइकन इन्ट्री गर्छौँ। हामीले कन्जर्भेसनको इन्ट्री गाडी बापत 2000 रुपियाँ लिने गरेको छ। अनि त्यो कुनैले तापेतोकमा तिरेर आउँछ, कुनैले चाहिँ नतिरिकन आउँछ, नतिर्नेको चाहिँ यहाँ लिने। अनि त्यही कारणले तपाईँको एकैजना पनि नछुटाइकन मैले चाहिँ यहाँ चेक गर्नुपर्ने हुन्छ।
कञ्चनजङ्घा क्षेत्रको तथ्याङ्क अनुसार यो क्षेत्रमा एक सिजनमा 700को हाराहारीमा विदेशी पर्यटक आउने गरेका छन्। असोज, कार्तिक र चैत वैशाख गरी दुई सिजन चल्ने गरेको छ। उनीहरूले ल्याउने नेपाली सहयोगी समेत गर्दा सिजनको समयमा हिमाली क्षेत्र भरि भराउ हुने स्थानीय बताउँछन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
अर्थ र विकास।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रंक लाइनको महसुल नतिरेको भन्दै 4 उद्योगको लाइन काटेपछि उद्योगी व्यवसायी छलफलमा जुटेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनपछि प्राधिकरणले Jagadamba steel, Reliance spinning mill, Ghorahi cement र अर्घाखाँचे सिमेन्टको लाइन काटेको छ। यी 4 उद्योगको 8 अर्ब 75 करोड बक्यौता छ। गत भदौमा प्राधिकरणलाई उद्योगको लाइन नकाट्न भनेका प्रधानमन्त्रीले अहिले लाइन काटेर भए पनि महसुल असुल गर्न भनेपछि प्राधिकरणले 4 उद्योगको लाइन काटेको हो। प्राधिकरणले उद्योगको लाइन काटेपछि बसेको उद्योगी व्यवसायीको बैठकले प्रधानमन्त्रीलाई फेरि भेटेर निष्कर्षमा पुग्ने बताए।
विद्युत नियमन आयोगले एउटा निर्णय गरेको छ, केही निर्णयहरू गरेको छ। यो चाहिँ तपाईँको डेडिकेटेड लाइन र ट्रङ्क लाइनको सम्बन्धमा त्यो निर्णय गर्नुभन्दा अगाडिको परिस्थितिलाई एउटा र अनि त्यो बिचको त्यो पछि निर्णय गरिसकेको अवस्था पछिको अवस्थाको एउटा केसेसहरू छ र चाहिँ तपाईँ लोड सेडिङ हटिसकेको चाहिँ एउटा अवस्था छ। त्यो अवस्थाहरूमा अनुसार नै हामी छलफल गरेर कसरी निक्वेल गर्ने गर्छौँ भनेर प्रधानमन्त्रीज्यूले त्यो बेला आश्वासन दिनुभएको हो। हामी अहिले कसरी के भयो यस विषयमा चाहिँ हामी प्रधानमन्त्रीसँग सम्पर्क गरेर छलफल गर्ने चाहिँ हामी चाहिँ तयारीमा चाहिँ छौँ।
प्राधिकरणका अनुसार 61 उद्योगको 22 अर्ब रुपैयाँ भन्दा बढी बक्यौता छ। 2077 सालमा यो रकम 16 अर्ब भए पनि जरिवाना समेत जोड्दा अहिले 22 अर्ब नाघेको हो। प्राधिकरण र उद्योगबीच 77 सालदेखि नै बक्यौता सम्बन्धमा विमति छ। प्राधिकरणले सो रकम तिर्नै पर्ने बताउँदै आएको छ भने उद्योगी भने तिर्न नपर्ने दावी गर्छन्।
यो चाहिँ 3 वर्षपछि आएको बिल हो, त्यसको आधार के छ भनेर सोद्धाखेरि नै जवाब छैन। त्यो यदि तपाईहरुले पत्र हेर्नुहुन्छ भने त्यो हसुवातालमा एउटा यदि छुट हो भने छुट लेख्नु पर्यो, होइन? के कारण हो, के कारणले आयो भन्ने कुरा त डिटेल आउनु पर्यो नि त। सबै सिटहरू आउनु पर्यो। 73 करोडको छुट बिल आउँछ भने त्यो त कुनै न कुनै त्यसको आधार हुनु पर्यो। आधार त आजसम्म दिएको छैन। हामीले कतिचोटि माग्यौँ, त्यो पनि दिएको छैन।
लोडसेडिङको समयमा प्राधिकरणले प्रचलित दरभन्दा 65% महँगोमा उद्योगलाई 24 घण्टा विद्युत उपलब्ध गराउने गरी डेडिकेटेड र ट्रंक लाइन दिएको थियो। पछि 2075 वैशाख 31मा सरकारले उद्योगको लोडसेडिङ समेत अन्त्य भएको घोषणा गरे पनि प्राधिकरणले 2077 असारसम्म नै बिल पठाइरह्यो। सो अवधिको बिल तिर्ने नतिर्ने विषयमा उत्पन्न विवाद अझै समाधान भएको छैन। कोरियाको रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा परीक्षामा यस पटक 1,43,000 भन्दा बढीको आवेदन परेको छ। आवेदनका लागि तोकिएको 5 दिनमा 1,43,000 भन्दा बढीको आवेदन परेको हो। प्रणालीमा समस्या आएको भन्दै धेरै परीक्षार्थीले म्याद थप्न आग्रह गरेका छन्। छोटो समयमै पहिलो पटक यति धेरै आवेदन परेको हो।
प्रत्येक वार्षिक रूपमा चाहिँ यसरी खुल्ने गर्छ र अहिलेको उसमा चाहिँ इतिहासमै सबैभन्दा बढी जम्मा हामीले चाहिँ 5 दिन मात्रै यही पुस 2 देखि 6 गतेसम्म मात्रै फर्म भर्ने टाइम दिएका थियौँ। त्यसमा चाहिँ 1,43,812 जनाले चाहिँ फर्म भर्नु भएको छ। त्यो खालको स्थिति हेर्दाखेरि अहिलेसम्मकै चाहिँ यो उच्च हो एउटा क्षेत्रमा फर्म भरेको। यसले चाहिँ के देखाउँछ भने सबै नेपाली युवाहरू चाहिँ कोरियातिर चाहिँ आकर्षित भइरहेको देखिन्छ।
सन् 2024 का लागि कोरिया सरकारले नेपाललाई 16,000को कोटा उपलब्ध गराएको छ। गैरातीसम्म आवेदन दिएका परीक्षार्थीको परीक्षा ढिलोमा फागुनसम्म हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। गत साउनमा सञ्चालन भएको परीक्षामा अनुत्तीर्ण भएकाहरूले समेत परीक्षा दिन पाउने भएकाले यसपालि परीक्षा दिनेको संख्या 1,75,000 हाराहारीमा पुग्ने EPS कार्यालय प्रमुख सुवेदीले जानकारी दिए। कोरियाले यसपटक उत्पादनमूलक क्षेत्रमा श्रमिक लैजाने बताएका कारण आवेदन धेरै परेको हो। कोरिया सरकारले सन् 2008 देखि सरकारी तवरमा श्रमिक लैजान थालेको हो। अहिलेसम्म 1,10,000 युवाले कोरियामा रोजगारीको अवसर पाएको श्रम मन्त्रालयले जनाएको छ। अहिले करिब 50,000 नेपाली युवा कोरियामा कार्यरत छन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। वैदेशिक रोजगारीको बाध्यता अन्त्य गर्न के गर्नु पर्ला?
गभर्मेन्ट जबहरूमा पनि राम्रो स्यालेरी पाउँदैन हैन, त्यही कारणले गर्दाखेरि चाहिँ सबैजना विदेश जानु।
फ्याक्ट्रीहरू नेपालमा अलि धेरै सञ्चालन गर्नुपर्ने हुन्छ, र मेटेरियलहरू सबै यहाँ प्रोडक्ट गर्नुपर्ने हुन्छ।
युवाहरू जति सबैलाई यहीँ रोजगारी दिएर रोक्नुपर्छ।
तिनै तहका सरकारले उद्योग धन्दा कल कारखानाको स्थापना गर्नु पर्यो।
महिलाले पनि रोजगार पाउने, पुरुषले पनि रोजगार पाउने। अहिले विदेश जानलाई अलिक कम हुन्थ्यो।
स्वरोजगारको सिर्जना हुने खालको शिक्षा प्रणाली लागू गर्नु पर्यो।
विदेशमा जाने युवाहरूलाई नेपालमै बस्ने वातावरण मिलाउनु पर्यो।
दक्ष जनशक्तिहरूलाई त्यही प्रकारको स्यालेरीको व्यवस्था पनि गर्नु पर्यो।
रोजगारीका अवसरहरू सिर्जना गर्न सकेको खण्डमा अवश्य पनि वैदेशिक रोजगारमा जाने जनशक्तिलाई कम गर्न सकिन्छ।
उद्योग धन्दाहरूको कल कारखानाहरूको विकास गर्नुपर्ने देखिन्छ।
आफूले आय आर्जन गरेका कुराहरू चाहिँ बजारहरू व्यवस्थापन हुनु पर्यो।
युवा केन्द्रित कार्यक्रमहरू ल्यायो भने चाहिँ विदेश जानबाट चाहिँ रोक्न सक्छ।
सानोतिनो कामहरू पाउँदाखेरि विदेश जानुपर्ने थिएन।
स्वदेशमै रोजगारीको सिर्जना गर्नुपर्ने।
केही लगानीमा मेसिन उपलब्ध गराएर ट्रेनिङ दिएर यहीँ नै त्यस्तो अवसर दियो भने मलाई लाग्दैन तिनीहरू बाध्य भएर विदेशिनुपर्छ।
रोजगारीका साथसाथै शिक्षा पनि त्यही अनुसारको दिन सक्यो भने चाहिँ युवावर्गलाई विदेश पलायन हुनबाट केही मात्रामा रोक्न सकिन्छ।
आफू आफ्नो ठाउँमा सक्षम भयो भने जस्तो विदेश जानुपर्ने विडम्बना चाहिँ कम हुन्छ।
हाम्रो देशमा ठुला ठुला फ्याक्ट्री चाहिन्छ।
रोजगारीको एउटा अवसर सिर्जना गरेर उहाँहरूलाई चाहिँ अब नेपालमै बस्ने एउटा अवसर बनाउनुपर्छ।
विभिन्न किसिमको सिपहरू र तालिमहरू चाहिँ दिनु पर्यो।
युवाहरूलाई स्वदेशमै बस्ने वातावरण बनाउन सक्दैनन् तबसम्म चाहिँ यो क्रम चाहिँ रोकिन्न।
व्यावसायिक कृषिमा लगानी गर्नु पर्यो।
गत वर्ष लम्पी स्किन रोगले पशु गुमाएका किसानलाई क्षतिपूर्ति दिन सरकारले अझै आलटाल गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले राहतको मापदण्ड बनाएर गृह र अर्थ मन्त्रालयमा पठाएको भए पनि अहिलेसम्म कुनै निर्णय भएको छैन। लागत सहितको कार्ययोजना पठाए पनि अर्थले सहमति दिएको छैन।
त्यो राहतको लागि चाहिँ
विशेष गरी यो किसानलाई नै राहत प्रदान गर्नुपर्ने, चाँडोभन्दा चाँडो त्यो निर्णय होस् भन्ने कुरो पनि म भन्न चाहन्छु। यदि त्यो निर्णय भएर आयो भने हामी तत्कालै त्यसमा हामी फेरि चाहिँ चुप लाएर बसेका छैनौँ। हामी दिनानुदिन अर्थ मन्त्रालयमा गएर यो यसरी रोकिएको छ भनेका छौँ र आउन साथ त्यहाँ तपाईँ यहाँलाई थाहा छ र पशु विभाग र आफ्नो चाहिँ पशु विभागको संयन्त्र मार्फत चाहिँ यी किसानहरू सबैको हामी चाहिँ तथ्याङ्क छ, उहाँहरूलाई चाँडोभन्दा चाँडो राहत उपलब्ध गराउन हामी तल्लीन छौँ। र यहाँले समय नै ठ्याक्कै डेटै भन्नुभएको हुनाले त्यो यहाँले कहिले सुन्नुहुन्छ, यो वास्तव मिडियामै आउँछ, यो चाहिँ अर्थबाट यो चाहिँ बजेट विनियोजन भयो, बजेट आयो भन्ने बित्तिकै हामी त्यसको एक हप्ताभित्र सबै किसानलाई पुग्ने गरी चाहिँ हामी कार्ययोजना बनाएर अगाडि बढ्छौँ।
लम्पी स्किन रोगबाट पछिल्लो 2 वर्षमा 65,000 गाईबस्तु मरेका थिए। 1 खर्बभन्दा धेरैको क्षति भएको आकलन सरकारी निकायले नै गरेका छन्। रोगबाट साना तथा सीमान्तकृत किसान विस्थापित हुने अवस्था आउन नदिन राहत दिन प्रधानमन्त्रीले कृषि मन्त्रालयलाई निर्देशन दिए पनि कार्यान्वयन हुन सकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजा क्षेत्रमा जारी इजरायली सैन्य कारबाहीले मानवीय सहायता सामग्री आपूर्तिमा अवरोध पुगेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले तत्कालै व्यवसाय गतिविधिमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्न पनि आग्रह गरेका छन्। गाजामा पर्याप्त सुरक्षा सहायता निकायका कर्मचारीको काममा सहजता, खाद्यान्न व्यवस्था र व्यापारिक गतिविधि सञ्चालन गर्न दिन उनको आग्रह छ। इजरायलले हमास लक्षित आक्रमण थाले यताका 75 दिनमा राष्ट्रसङ्घका 136 कर्मचारी मारिएका छन्। इजरायली आक्रमणका कारण सहायता सामग्री बोकेका ट्रक गाजा प्रवेशमा अवरोध पुगेको बताइएको छ। गुटेरेसले हिजो सुरक्षा परिषदमा गाजामा मानवीय युद्धविराम पनि हुने अपेक्षा राखेका छन्। इजरायल र प्यालेस्टाइनीको दुईवटा राज्यको अवधारणामा जोड दिँदै उनले इजरायली पक्षको संशयले प्रश्न उब्जिएको बताएका छन्। गुटेरेसले द्वन्द्वरत पक्षबीच दिगो शान्तिको एउटै बाटो अन्तर्राष्ट्रिय कानुन र अघिल्ला सम्झौताको पालना नै भएको जिकिर गरेका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता काठमाडौँ रेजर्स ललितपुर सिटी एफसी माथि 1-0 गोलको जित हात पार्दै नेपाल सुपर लिगको प्लेअफमा पुग्दा झापा भने प्रतियोगिताबाट बाहिरिएको छ। यो सँगै जारी सिजनको शीर्ष 4 समीकरण पनि पूरा भयो। बुटवल लुम्बिनीले वीरगञ्जलाई पराजित गरेपछि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आफ्नो खेल सुरु हुनु अघि नै ललितपुर प्लेअफ पुगिसकेको थियो। काठमाडौँलाई भने जित्नै पर्ने दबाब थियो। यो खेललाई झापाले पनि नियालिरहेको थियो। काठमाडौँको हार अथवा बराबरीले झापा प्लेअफ पुग्थ्यो, तर नतिजा साबिक विजेताकै पक्षमा आयो। पहिलो हाफको इन्जुरी समयमा आन्द्रेस मियाले गरेको गोल नै काठमाडौँको जितमा निर्णायक बन्यो। दोस्रो हाफमा ललितपुरले दबाब बनाए पनि बराबरी गोल फर्काउन सकेन। 62 मिनेटमा एन्जल पापाको प्रहार काठमाडौँका गोलकिपर अन्जल श्रेष्ठले उत्कृष्ट बचाउ गरे। 75औं मिनेटमा अमित तामाङले रातो कार्ड पाएपछि काठमाडौँ 10 खेलाडीमा झर्यो। अमितले निखिल कदममाथि हेडबट गरेपछि रेफ्री प्रज्वल छेत्रीले रातो कार्ड दिएका हुन्। काठमाडौँ 10 खेलाडीमा समेटिए पनि अनन्त तामाङको टोली ललितपुरले त्यसको फाइदा उठाउन सकेन। काठमाडौँ 8 खेलबाट 12 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रह्यो। ललितपुर, झापा र बुटवलको समान 10 अङ्क भए पनि हेड टु हेडमा ललितपुरले सबैलाई पछि छोडेको हो। शीर्ष स्थानको पोखरा र दोस्रो स्थानको धनगढी एफसीले सोमबार पहिलो क्वालिफायर्स खेल्नेछन्। विजेता टोली फाइनल प्रवेश गर्नेछ। एलिमिनेटरमा मंगलबार ललितपुर र काठमाडौँ नै आम्ने सामने हुनेछन् र हार्ने टिमको यात्रा समाप्त हुनेछ। यो खेलको विजेताले फाइनल प्रवेशका लागि बिहिबार पहिलो क्वालिफायरमा हार बेहोर्ने टिमसँग प्रतिस्पर्धा गर्नेछ। वीरगञ्ज युनाइटेड आफ्नो अन्तिम खेलमा बुटवल लुम्बिनीसँग 1-0 गोलले पराजित भएपछि नेपाल सुपर लिगको प्लेअफमा पुग्न असफल भएको छ। दशरथ रङ्गशालामा प्लेअफका लागि जित आवश्यक रहेको स्थितिमा मैदान प्रवेश गरेको वीरगञ्ज बुटवलसँग स्तब्ध हुँदै लिग चरणबाटै बाहिरियो। यो खेल त्यति प्रतिस्पर्धात्मक र रोमाञ्चक बनेन। 30औं मिनेटमा वीरगञ्जले गोलको अवसर सृजना गरे पनि सफल भएन। 36औं मिनेटमा बुटवलका कप्तान एरिक विष्टको प्रहार गोलकिपर दीप कार्कीले बचाए। इन्जुरी समयमा जिलेस्पी जङ कार्कीको प्रहार फेरि दीपले विफल पारे। रिबाउन्डमा आशिष लामाको प्रहार बाहिरिँदा बुटवल अग्रता लिन चुक्यो। पहिलो हाफ गोल रहित बराबरीमा सकियो। 54 मिनेटमा आशिषको प्रहार पोलमा लाग्यो। काउन्टर अट्याकमा सुनिल खड्काको प्रहार पनि पोलमा लाग्दा वीरगञ्ज निराश बनेको थियो। 66 र 79औं मिनेटमा विलियम ओपोको आसेदु र 87औं मिनेटमा सुशील लामाले पाएको मौकाको सदुपयोग गर्न नसक्नु वीरगञ्जको हारको कारण बन्यो। बुटवलका प्रशिक्षक विजय महर्जनले 82औं मिनेटमा आशिषको स्थानमा चन्दन दासलाई मैदान प्रवेश गराए। टिमका लागि उनी सुपर सब साबित भए। इन्जुरी समयमा उनले गरेको गोलपछि बुटवलले लिगको सुखद अन्त्य मात्र गरेन, वीरगञ्जलाई प्लेअफ पुग्नबाट पनि रोक्यो। बुटवलले 8 खेलमा 3मा जित, 4मा हार र 1मा बराबरीको नतिजा निकाल्दै 10 अङ्कका साथ छैटौं स्थान प्राप्त गर्यो। आठौं भएको वीरगञ्जले 8 अङ्क जोड्यो। 8 अङ्कका साथ स्पोर्टिङ इलाम अन्तिम भयो। पर्सा क्लब 11ले नेपाल प्रो क्लब च्याम्पियनसिपमा लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा पर्साले भारतको वन्डर्स क्लब नोएडालाई 5 विकेटले पराजित गरेको हो।
Down on one knee, big sweep, a leap in the outfield.
वीरगञ्ज स्थित Narayani cricket ग्राउन्डमा नोएडाले टस जितेर ब्याटिङ रोज्यो। उसले 19.5 ओभरमा अल आउट हुँदै 101 run बनाएको थियो।
What a shot. Leaned back, pulled
खराब ब्याटिङ गरेको नोएडाले 48 रनमा 6 batter गुमाएको थियो।
Oh, there's turn there, there's turn there, and there's a catch too.
ओपनर Hrithik Arora 14 रनमा बाहिरेसँगै उसको विकेट जाने क्रम सुरु भयो। अर्का ओपनर वंश बेदी 9 र सिद्धार्थ गोस्वामी 3 रनमा मैदान बाहिरे। उजेर मल्लिक 1 रनमा रन आउट भए। कप्तान हर्षित सेट्टीले 18 रन जोड्दा अलिप गुप्ताले सर्वाधिक 19 रन बनाए। तरुण विष्टले 15 रन थपे। कप्तान सन्दीप लामिछाने र सैफुल्ला अन्सारीले 2-2 विकेट लिए। पवन सराफ, रूपेश सिंह र रञ्जित कुमारले 1-1 विकेट बाँडे। जवाफमा पर्साले 4 बल बाँकी हुँदा 5 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। इमरान शेख र अनिल शाहले 35 रनको ओपनिङ साझेदारी गरे। इमरानले 14 र अनिलले 21 रन बनाए। त्यसपछि पर्साले एकदमै छिटो 2 विकेट गुमाए, जसमा असाद हुसेन 3 र सन्दीप 5 रनमा आउट भए। पवनले 13 बलमा अभिजित 27 रनको योगदान गरेपछि पर्साले आफ्नो अपराजित यात्रालाई निरन्तरता दियो। सञ्जीव चतुर्वेदीले 2 र हर्षितले 1 विकेट लिए। नोएडाको यो लगातार दोस्रो हार हो। पर्साले आफ्नो तेस्रो खेलमा भोलि विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रो क्लब च्याम्पियनसिपको अर्को खेलमा नेपाल पुलिस क्लबले भारतकै उत्तर प्रदेश 11लाई 6 विकेटले हरायो। पुलिसको जारी प्रतियोगितामा यो पहिलो जित हो। नारायणी क्रिकेट ग्राउन्डमा पुलिसले टस जितेर फिल्डिङ रोजेको थियो।
Oh, and he's opened up there.
उत्तर प्रदेशले 20 ओभरमा 7 विकेट गुमाउँदै 88 run बनायो।
Lovely shot, clears the infield, and that's going to turn to off spin and dispatched beautifully first up.
opener Manthan Prasad 10 रनमा out भए। अर्का ओपनर Shubham Chaudhary 15 रनमा मैदान बाहिरिए।
Just a lovely little pick-up, really.
जयदीप Singh 17, Bhim Sharma 11 र निखिल प्रतापले सर्वाधिक 24 रन जोडे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। उसका 3 ब्याटर run out हुँदा Sagar Dhakal र Rashid खानले 2-2 wicket लिए।
And it's in the air, it's put down. That was some shot.
89 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको पुलिसले 14 over 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो।
Oh, there might be a run out as well. There's chaos. He's come back without the bat for the second.
12 रनमा 2 wicket गुमाएपछि पुलिस पनि दबावमा आएको थियो।
The keeper has smashed the stumps.
सुनिल धमला 7 रनमा आउट हुँदा Arjun साउदले खाता खोल्न सकेनन्।
Even the umpires not sure if he's made it the crease in time.
Dilip Nath 21 रनमा बाहिरिए। कप्तान आरिफ शेखले 23 रन थपे।
But goes for a four.
शङ्कर राणाले अभिजित 34 run बनाएपछि पुलिसले प्रतियोगितामा पुनरागमन गरेको हो।
What a cover drive. That was a good
शङ्करले छक्का प्रहार गर्दै खेल टुङ्ग्याएका थिए।
Goes for another big shot and looks like the catch been taken.
शेर मल्ल 4 रनमा अभिजित रहे।
Oh, that is a little fumble.
शाहनशाह अहमदले 2 तथा भीम शर्मा र वासी अन्सारीले 1-1 विकेट लिए पनि पुलिसलाई रोक्न पर्याप्त भएन।
Commendable shot. You know that's a good shot into the gap by Shankar Rana.
police आफ्नो पहिलो खेलमा आर्मीसँग 8 विकेटले पराजित भएको थियो।
Played it so late and nicely.
3 खेल खेलेको Uttar Pradesh भने जितविहीन छ। पुलिसले भोलि एपीएफ क्लबसँग खेल्नेछ।
He wants to remain not out in the chase.
Manchester युनाइटेडले आफ्नो खराब प्रदर्शनलाई जारी राखेको छ। इङ्ग्लिस प्रिमियर लिगमा आज साँझ भएको खेलमा वेस्ट ह्यामले म्यान्चेस्टर युनाइटेडमाथि 2-0 गोलको जित हात पारेको हो। युनाइटेडको जारी सिजन प्रिमियर लिगमा यो आठौं हार हो। वेस्ट ह्यामको मैदानमा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफको 6 मिनेटभित्र वेस्ट ह्यामले 2 गोल गर्यो। 72औं मिनेटमा घरेलु टोलीले डेडलक तोड्यो। ज्यारोड बोवेनले गोल गरेपछि एरिक टेन हागको टोली पछि परेको थियो। बोवेन जारी सिजन क्लबका उच्च गोलकर्ता हुन्। उनले अहिलेसम्म 11 गोल गरिसकेका छन्। 78औं मिनेटमा मोहम्मद कुदुसले अग्रता दोब्बर बनाए। बाँकी समयमा युनाइटेड खेलमा फर्कन सकेन। युनाइटेडले शीर्ष डिभिजनका पछिल्ला 5 खेलमा मात्र एकमा जित हात पारेको छ। प्रिमियर लिगमा आज राति शीर्ष स्थानको दौडमा रहेका लिभरपुल र आर्सनल आम्ने सामने हुँदैछन्। एनफिल्डमा हुने यो खेल 11:15 बजे सुरु हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।